बोलाउनु।
बोयफ्रेन्ड दाजु र म मार्छ होला।
होइन होला, के हो?
के गर्नु त, मलाई नबनाउने होला बोयफ्रेन्ड, मलाई नबनाउने होला त बोयफ्रेन्ड, के गर्नु?
हजुर।
सबैको देख्छु जोडामा जोडी बिजोडी म एउटा।
अनि हजुर यति राम्रो हुनुहुन्छ, ह्यान्डसम। अब मै बनौँ
गजब बेइज्जती है।
भन्नु भने अब लपरेर छुटेको हो भन्नुहुन्छ होला।
ब्रेकअप हुँदा कति दिन रुनुभयो?
कति दिन रुनुभयो भन्नुभयो?
हजुर।
3 दिन। मरिसक्यो रे हौ।
हँ,
खत्म, bye bye, tata, good bye.
मरिसक्यो रे।
मरिसक्यो रे?
अँ, मलाई छोड्ने दिनै मऱ्यो अरे के,
ल बर्बाद नि। साकेलामा आज कतिजना बेहोस हुने हो?
कोही छैन
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
बेहोस हुने नि पाउँछ र?
हजुर,
जाडो हुँदा खाने औषधि पाउँछ?
पाइहाल्छ। ल हिँडेको म त त्यसो भए जानु भनेपछि त म किन नहिँड्नु?
हिँडिहाल्ने होइन?
ए
साथी थुप्रो छ नानाको, आइहाल्छ। बोला।
यो कलमा 50जना।
जाडो जाडो हुन थाल्यो त हौ।
चिसो चिसो हुन थाल्यो हो।
अँ
ल बर्बाद भइहाल्यो नि। अनि अहिले जाडो भएपछि त अनि भरे बेलुका के होला? तर बेलुका त तातिहाल्छ नि।
हजुर,
रनबारमा औषधि पाइहाल्छ नि उसमा टुडी खेलमा।
के वाला?
हजुर,
कस्तो औषधि हौ?
कस्तो औषधि ल?
जाडो हुने नि पाउँछ र?
हजुर,
जाडो हुँदा खाने औषधि पाउँछ?
पाइहाल्छ नि।
कस्तो हुन्छ?
कस्तो हुन्छ त्यो? त्यहाँ गएर जाडो भयो मलाई गरम हुने खालको औषधि दिनु भन्नु न,
ए अब हजुरले किनेर ल्याउनु अहिले, हजुरले किनेर ल्याउनु नि त।
दिइहाल्छ। हजुर, मैले ए शनिबार त खासमा मैले खर्च गर्ने बानी छैन कि, आज शनिबार परेछ अनि गाह्रो छ त।
अँ अँ बन्द हुन्छ शनिबार चाहिँ?
शनिबार मेरो एकदम खालि अरूको खाने मात्रै हो क्या, शनिबार कारोबारै चल्दैन मेरो।
ए त्यसो हो।
साँच्ची तपाईँ कुन राई हो?
हजुर, चामलिङ।
कुन राई हो? ए चामलिङ। ए
किन?
होइन, सोधेको नि त। अब राई, अब साकेला, अब राई ड्रेसमा हिँड्नु भएको छ नि।
ए
राईहरू नि थुप्रो हुन्छ नि त, त्यही भएर सोधे हो क्या।
तपाईँहरू के राई र?
हामी
अँ
कराई सुन्नु भएको छ?
हजुर, कराई तराई कराई।
कराई सुन्नु भएको छ? कराई, कराई, कराई। हजुर।
खोइ कराई त तरकारी पकाउनेलाई कराई भन्छ होइन र?
ल कराई भनेको आजसम्म सुन्नै भएको रहेनछ, कहाँबाट सकिन्छ अनि? साकेलामा आज कतिजना बेहोस हुने हो?
कोही छैन हो बेहोस हुने,
ल सकिगयो नि।
भएको पनि छुटिहाल्यो,
राम राम। अनि अब भयो त, अनि अब भयो त।
भएकोले पनि छोडिहाल्यो। छैन, आज खोजीमा छु म।
आज साकेलामा टन्नै पाइहाल्छ नि, किन आत्तिनु भएको? छानी छानी
जाम त आम्मा, के हो यस्तो?
हो बाबाजी।
उहाँसम्म जाम रहेछ,
हजुर,
उहाँसम्म जाम भएछ।
यस्तो त जाम भन्न मिल्दैन, यो ट्राफिक लाइट हो नि त, यसलाई त जाम भन्न मिल्दैन। यो ट्राफिक लाइट बेगारै योभन्दा खतरा जाम हुन्छ के? यो त ट्राफिक लाइट हो, यसलाई चाहिँ जाम भन्न मिल्दैन कि। साकेला थानको देउता।
यो गाडी चाहिँ नधोएको हो कि पुरानो भएको हो?
यो गाडी यस्तै हो, पुरानो भए होइन, यो टल्किरहेछ त।
अगाडि तर
बोयफ्रेन्डसँग भेट हुन्छ होला त है आज?
हजुर
बोयफ्रेन्डसँग भेट होला त?
के होला?
ए बोयफ्रेन्डसँग भेट होला त आज भनेको।
मरिसक्यो रे हौ, बोयफ्रेन्ड मरिसक्यो रे।
हँ, मरिसक्यो रे?
अँ मलाई छोड्ने दिने मऱ्यो अरे के?
ल बर्बाद त नि यो त। अनि के हो तपाईँले धोका दिएर हो?
हो। अँ पाप लागेको अरे के?
ए ल,
जाडो हुने रहेछ, ज्याकेट ल्याएन, गर्मी होला भनेर।
अहिले तपाईँले टुडी खेल्न पसिना आएर रुमाल चाहिँ बोक्नु भएको छ कि छैन? अहिले बाइकमा त अलिअलि चिसै हुन्छ।
हेलो। त्यो अघि किनेको भन्दा वल्लोमा। अँ
हजुर चाहिँ कताको राई पर्नुभयो?
हजुर
कताको राई पर्नुभयो? चामलिङ राई त भन्नुभयो, कताको राई हो?
बुझिनँ।
चामलिङ राई भन्नुभयो होइन?
अँ
कताको राई हो? चामलिङ त चामलिङ अब हुन्छ नि त, अब काठमाडौँकै हो कि अब यता कता अब पूर्व पश्चिम?
पूर्व, पूर्व हो।
हजुर, ए पूर्वको हो तपाईँ?
हजुर
ए
हजुरको घर चाहिँ
मेरो ओलाङचुङ गोला हो।
कता हो? लमजुङ खोला भने?
ओलाङचुङ गोला भनेको ताप्लेजुङ।
अँ
ताप्लेजुङ त सुन्नुभयो होला नि?
सुन्नेछु। हेलो।
अँ हो, त्यतै हो क्या ओलाङचुङ गोला भनेको।
हो। के भन्छ? केही सुने छैन। ओलमचुङ भनेको चाहिँ कता, पूर्व कि पश्चिम? अँ
यो सुदूरपश्चिम हो।
ए
तपाईँ पूर्वको पर्नुभएछ, हामी सुदूरपश्चिमको हो नि।
मेरो 5 तोलाको सुन झर्नु लाग्यो हौ।
5 तोलाको सुन है, त्यो चाहिँ नहराउनु है, फेरि पठाउले फेरि मेरो सुन चोर दिएछ भनेर न्युज नआओस् तपाईँले झारेर।
अँ के साह्रो जाम हो आमामा,
ल हेर यतातिर फेरि अर्को राइनीको बथान रहेछ।
के भन्नुहुन्छ?
रत्नपारमा लास्टै जाम होला क्या आज शनिबार, यस्तो जामै नहुनुपर्ने बाटो यार, के भएको यार यो शनिबार पनि हो।
अब त्यो जाडो भयो भने हजुरकै ज्याकेट दिनु।
मेरै ज्याकेट ए भइहाल्छ नि, ज्याकेट नमाग्नु है, बोयफ्रेन्डले मार्छ, गाह्रो छ त।
अँ अँ बोयफ्रेन्ड छैन भन्छु, थियो छुटिसक्यो भन्दैछु, कस्तो हो?
ए हो, यो नछुट्नु पर्ने कार्यक्रम कसरी छुट्यो त?
राम्री चाहियो अरे नि त बोयफ्रेन्डलाई, अर्को गर्लफ्रेन्ड
तपाईँ झन् महाराम्री हुनुहुन्छ त।
अलिक राम्री।
अनि ब्रेकअप हुँदा कति दिन रुनुभयो त?
हजुर
ब्रेकअप हुँदा कति दिन रुनुभयो?
बुझिनँ।
ब्रेकअप हुँदा कति दिन रुनुभयो?
कति दिन रुनुभयो भन्नुभयो?
हजुर,
3 दिन।
3 दिन।
अँ
3 दिन पछाडि चाहिँ रुनु छोड्नु भएको?
हिजोबाट चाहिँ रुन छोडेको, अब नरुने।
ए हिजै भर्खरै पो ब्रेकअप भएको?
अँ
राम राम, हट सकिन्छ नि।
जाने मान्छे रुए पनि फर्केर आउँदैन रहेछ, अनि के रुनु त हौ, अब नरुने।
हो,
अँ बाबु फर्केर आउँछ कि भनेर रोको नि त।
फर्किन हुन्छ होला त्यो अब।
नाटक गरी नबस, रुएर आउँदिनँ फर्केर भन्छ त अनि।
हो, फर्केर नआउनु हुने अरे
नआउने रे,
भनेपछि फर्केर नआउनु हुने?
नआउने रे।
ल बर्बाद।
को म भने?
होइन, बोयफ्रेन्ड फर्केर नआउनु हुने अरे?
ए होइन, गर्लफ्रेन्ड भेटिसक्यो त किन आउनुहुन्छ त उहाँ नै?
हट, होइन होला, त्यो त्यत्तिकै तपाईँलाई जेलिस बनाउनलाई भने हुनसक्छ, कुरा बुझ्नु परेन।
मान्छेलाई जाने मान्छेलाई जबरजस्ती गर्नु नै हुन्न नि त।
त्यो त हो कि, तर अब
जति नै मरिमेटी भए पनि आउँदैन, गएको पछि गइहाल्छ।
मुटु फेरि मुटु दुख्छ होला नि चसक चसक गरेर।
मुटु दुखे पनि अब के गर्नु त हौ, सही बस्छु नि त। लास्टै जाडो भयो।
यस्तो जिन्दगी कहिले आउनु होला यार हाम्रो, यस्तो जिन्दगी कहिले आउनु होला?
हजुर, कस्तो जिन्दगी?
यता बोयफ्रेन्ड गर्लफ्रेन्ड रहेछ कि, अनि त्यहाँ पुरा
गर्लफ्रेन्ड होला नि।
अब गर्लफ्रेन्ड बनाएर डेटिङ जानुपर्ने छ मेन कुरो।
ए खोजिदिउँ त त्यसो भए।
ए एकदम आजै पनि हुन्छ मलाई त, आजै भए पनि ओके, आज साकेलाको दिनै भए पनि झन् कम बिर्सिन लायकै हुँदैन त। गोजीमा छ भने निकालेर टक्कै टक्राउनु क्या अरे,
अब मै बनौँ भनौँ भने अब लपरेर छुटेको हो भन्नुहुन्छ होला।
मै बनाउँ भने। अनि बन्ने मान्छे त अनि बनिहाल्नु पर्छ त।
ए फल्नासँग थियो अनि अहिले भनेर भन्नुहुन्छ होला। अनि कहाँ त नभए त।
खै अब मलाई थाहा छैन नि, मलाई थाहा छैन, अब थियो थिएन मलाई के थाहा त।
हजुर,
अनि तपाईँको
यसरी कुदायो भने त छिटै पुग्छ त हौ।
कता माथि नपुगे भइहाल्यो नि, माथि नपुगे भइहाल्छ। पुग्नुपर्ने ठाउँमा त छिटै पुग्दा केही हुँदैन होला नि, अनि माथि चाहिँ नपुगे भइहाल्यो होइन।
हुँदैन,
तपाईँ भर्खर ब्रेकअप भएर तनावमा छु भन्नुहुन्छ अनि
तनाव त भइहाल्छ अलिअलि, बिस्तारै ठिक हुन्छ।
के गर्नु त, मलाई नबनाउने होला बोयफ्रेन्ड, मलाई नबनाउने होला त बोयफ्रेन्ड, के गर्नु?
हजुर, अनि हजुर यति राम्रो हुनुहुन्छ, ह्यान्डसम,
कहिले देख्नु भयो तपाईँले?
अहिले भर्खरै देख्दैछु नि त, कति राम्रो हुनुहुन्छ।
आइया
अनि
तपाईँले यस्तो बिल्ला चाहिँ नहानिहाल्नु त,
साँच्ची नै हो।
बिल्ला हान्न अलिक मिल्दैन क्या, अरू चाहिँ सबै मिल्छ, तर हान्दाखेरि केही फरक पर्दैन।
अनि राम्रोलाई राम्रो नभन्नु मैले
अब त्यो तपाईँको आँखा त्यस्तो होला, हजुरको आँखा चाहिँ त्यस्तो हो।
होइन, आँखाले राम्रोलाई राम्रै देख्ने हो, नराम्रोलाई नराम्रै देख्ने हो के।
हो खै अब तपाईँको आँखामा म राम्रो भएछु के हो, झन् खुसीको कुरा हो।
जस्तो हुनुहुन्छ त्यस्तै देख्ने हो नि त।
खै मलाई आजसम्म कसैले राम्रो छ भन्नै भएको छैन, तपाईँले भनिहाल्नु हो।
अब ज्याकेट लिनु फर्क्यो भनेदेखि रात पर्छ होला फेरि आउँदा।
अब ज्याकेट के अहिले त्यहाँ तपाईँ भित्र छिरे बित्तिकै त्यो भएको नि खोलेर फालौँ जस्तो हुन्छ के अहिले यो बाइकमा भएर हो। झन् अब नाच्नु हुने होला, झन् नाचेपछि भनेपछि त अनि अब नाचेपछि तपाईँ अहिले भरे पसिना कसले पुछिदिने भन्ने हो।
अलिअलि त नाच्नु परिहाल्यो नि। हजुर नाच्नुहुन्न र?
हजुर
हजुर चाहिँ नाच्नुहुन्न?
कहाँ म राई नै होइन, अनि कहाँबाट नाच्नु भने?
आज नाच्नुपर्छ नि त।
अहिले हेर्न चाहिँ आउनुपर्छ, अरू नाचेको हेर्नुपर्छ, आफू ननाचे भने राई नि।
हो। अनि आज त्यत्रो फिल्डमा एकजना न एकजना भेट्नुहुन्छ होला नि त नि, गर्लफ्रेन्ड भेट्नुहुन्छ होला नि त।
हजुर गर्लफ्रेन्ड अब बनाएपछि त भेट्नु पर्ने हो, अब बनाउनु पर्ने छ।
त्यही भएर त भन्नु
गर्लफ्रेन्ड बनाउनु भनेको के गर्नु, तनाव छ मलाई गर्लफ्रेन्ड नभएर,
हो कि। अब कसलाई भेटौँ कसलाई भेटौँ भइरह होला।
साँच्चै भनेको गर्लफ्रेन्ड नभएर तनाव छ, के गर्नु
गर्लफ्रेन्ड धेर भएर लास्टै जाडो भयो नि।
हो। बिस्तारै कुदाउँछु है,
पोहोर जतिको चाहिँ रहेनछ, आउने होला।
अहिले अहिले आउँछन्, अहिले बेलै भएको छैन आउने। अनि कोही ड्रेस खोज्दै होलान्, कोही ड्रेस लाउँदै होलान्, कोही अब फुली खोज्दै होलान्, कोही शिरबन्दी खोज्दै होलान्, कोही अब त्यही त हो नि, कोही अब अलिकति मेकअप गर्दै होलान्। ढुँडीखेल हल्लाउनु पर्यो भनेपछि त अनि सुन त आम्मामामा कति तोला हो तपाईँले आज टोटल कति तोला सुन लाउनु भएको छ साँच्ची?
हजुर।
टोटल कति तोला सुन लाउनु भएको छ? सुन्नु भएन?
अह।
सुन के आज टोटल कति तोला हो तपाईँको त्यो भनेको?
सुन।
हजुर,
5 तोला।
किडन्याप गर्नुपर्छ है क्या हो?
हेलो। भन त, तिमी कहाँ हो? कहाँ? कति नम्बरमा भन त? केबाट? ए ल ल ल ल, आउँदैछ, आइपुगे। बोयफ्रेन्ड दाजु र म मार्छ होला। पठाउमा आउँदै हो। के भन्छ बहिनीलाई?
मेरो बोयफ्रेन्ड भनेर देखाउनु है मलाई, अहिले चिनाउनु है, मेरो बोयफ्रेन्ड हो भनेर चिनाउनु है।
हजुर, त्यही त भनेको त, यहाँ मेरो सुन झर्न लागिसक्यो। को को हो रे बोयफ्रेन्ड दाजु म भनेको के भन्छ भनेको गाली गरेर।
कुन गेटमा भन्नुभएको? उताको गेटमा कि यहीँको गेटमा झर्नु भयो यार?
वीर हस्पिटलको गेट मारे है, वीर हस्पिटलबाट छिर्ने गेट मारे क्या।
हजुर, ए वीर हस्पिटल भनेपछि उतै होला।
सब मेरो सुन झर्न आँट्यो।
पार्किङ पो कहाँ गर्ने भन्ने कुरा हो यार बाइक यार। यो तेरि अनि फेरि मेरै अगाडि आइपुगेछ गर्लफ्रेन्ड बोयफ्रेन्ड, कस्तो मेरै अगाडि आइपुगेछ फेरि बोयफ्रेन्ड गर्लफ्रेन्ड।
के
यहाँ अर्कै बाटो छिरेको थियो, ए उताबाट आएछ।
यहाँ मेरो 5 तोलाको सुन झर्न आँटिसक्यो।
यतिको चाहिँ हुनुपर्छ भनेको गर्लफ्रेन्ड भएपछि के गर्नु, साला अभागी खप्पर। यहीँ होला वीर हस्पिटल भने त माथि हो नि, देख्नुभयो?
हजुर,
देख्नुभयो तपाईँको मान्छेहरू यहाँ?
के देख्नुभयो भन्नु?
अनि कहाँ कुन चाहिँ गेटमा रहेछ अनि?
अब यहीँ झर्नु होला नि, अलि माथि रोक्नुहोस् न, अनि कल गरेर अहिले भेट्छु नि।
छिर्न दिन्छ क्या बाइक? हट, भित्रै पो छिराउने हो। बाइक छिराउन मिलेपछि किन, तर भरे निकाल्नु चाहिँ लास्टै गाह्रो हुने होला। ओ त्यो भित्रको त्यो गेटमा आउनु भन्नु, साकेला उभौलीको गेटमा बोलाउनु अब तपाईँको साथीहरूलाई।
हजुर, के भन्नुहुन्छ?
त्यो साकेला उभौली भित्रको गेटनिर बस्छु, त्यहाँ बोलाउनु क्या।
ए हस्,
बाइकलाई त यार अहिले भरे के के भाँचिदिन्छ भाँचिदिन्छ, पोहोर पनि चुडाइदिएछ, कहाँ राख्ने भन्ने कुरो यहाँ।
उता बजारको बिचमा
ल
झर्नु र?
बस्ने हो भने बसिराख्नु,
झर्नै मन लागेको थिएन।
अलिक अगाडि राख्छु। ल अब फोन गरेर बोलाउनु। ए बाइक चाहिँ अलिक भित्तातिरै राख्नु पर्ला यार, अहिले भरे यिनीहरू के के चुडाइदिन्छन् दिन्छन् थाहै हुँदैन। पोहोर 1700 जति चुना लगाएको छ साथीहरूले मेरो, उसको वायरै किलोमिटरको वायरै चुडाइदिएछ नि। यहाँ त खासै दिदीहरू बेलैमा निन्द्रा पुगिसकेछ साकेलामा।